नेपालीमा कम्प्युटर सिक्नका लागि सब्स्क्राइब गर्नुहोस्। Thank you.
Hello friends, म पवन एसएटी शिक्षाबाट। साथीहरू, आज म तपाईहरुलाई बताउन गइरहेको छु बिना सफ्टवेयर युज गरेर हामी कुनै पनि फोल्डर र फाइललाई कसरी लक गरेर या त हिडन गरेर लुकाएर राख्न सक्छौँ। आज म तपाईलाई यो बताउन गइरहेको छु। साथीहरू, स्टार्ट गर्नुभन्दा पहिले म तपाईलाई के भन्न चाहन्छु भने यो मेरो च्यानल हो एसएटी शिक्षा। हजुरहरूलाई कस्तो लाग्छ प्लिज, यदि राम्रो लाग्छ भने, यदि तपाईँ नयाँ युजर हुनुहुन्छ भने प्लिज यसलाई सब्सक्राइब गर्नुहोस् ताकि तपाईँले यसमा धेरै टेक्निकल भिडियोज पाउनुहुनेछ र सपोर्ट गर्नुहोस् मलाई है त। ल हामी स्टार्ट गर्छौँ। साथीहरू, सबभन्दा पहिले म तपाईँलाई के भन्न चाहन्छु भने जस्तो कि हामी कुनै फोल्डर या कुनै इम्पोर्टेन्ट फाइल छ जसलाई हामी लुकाएर राख्न चाहन्छौँ, जसले गर्दाखेरि त्यो सेपरेट फाइल कसैले नदेखोस् र आफूले खोज्दाखेरि भेटोस् भन्ने चाहनुहुन्छ भने म तपाईँलाई दुईवटा तरिका बताउन गइरहेको छु जसले तपाईँ फोल्डर र फाइललाई लुकाएर राख्न सक्नुहुनेछ र अर्को फोल्डर या फाइललाई तपाईँ लक गरेर पनि राख्न सक्नुहुनेछ है त। सबभन्दा पहिले एक नम्बरमा फोल्डर एन्ड फाइललाई लुकाउने तरिका म तपाईँलाई बताउन गइरहेको छु। सबभन्दा पहिले के गर्ने भने आफ्नो कम्प्युटरमा कुनै पनि ड्राइभ ओपन गर्ने या कहीँ पनि तपाईँले डेस्कटपमा पनि खोल्न सक्नुहुनेछ यसलाई। यहाँ एउटा म फोल्डर बनाउन गइरहेको छु, जस्तो कि एउटा फोल्डर छ है, म यसलाई डिलिट गरिदिन्छु। डिलिट गर्छु र डिलिट गरेपछि अब म के गर्छु भने यसमा एउटा फोल्डर बनाउँछु र फोल्डरको नाम म या त ए दिन्छु, म यसको नाम ए दिन्छु है त, ए दिन्छु। र यो जो फोल्डर, यो जो फाइल छ, यो फाइललाई म के गर्छु भने यसभित्र हालिदिन्छु। यति हालिदिएपछि फोल्डर यहाँनिर आएको छ र अब तपाईँको यो इम्पोर्टेन्ट फाइललाई अब कसरी लुकाउने भन्ने कुरा म तपाईँलाई बताउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले के गर्ने भने यही फाइल यस फोल्डरमाथि राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि प्रोपर्टिजमा क्लिक गर्ने। त्यति गरेपछि तपाईँले तल अप्सन देख्नुहुनेछ दुईवटा, रिड ओन्ली र एउटा हिडन। त तपाईँले के गर्ने भने यसमा हिडनमा जाने र ओके गरिदिने। यति गरेपछि यसलाई ओके गरिदिनुहोस् फेरि एकचोटि र तपाईँको यो जो फोल्डर छ यो हल्का डिममा हुनेछ र यो तपाईँको फोल्डर अहिले हिडनको लागि तयार भएको छ। र अब के गर्ने भने आफ्नो कन्ट्रोल प्यानलमा जाने, यहाँ कन्ट्रोल प्यानलमा जाने। यति गरेपछि तपाईँले एउटा अप्सन छ यहाँ फोल्डर अप्सन भन्ने, यसमा जानुहोस्। यति गरेपछि यहाँनिर तपाईँ भ्यूमा जानुहोस् र भ्यूमा गएपछि तपाईँले के गर्ने भने यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ, एउटा don't show hidden file folder drives लेखेको छ, अर्को show hidden file and folder and drives लेखेको छ। जसमा तपाईँले अहिले सो भएको छ र जसै don't so गरिदिन्छु त्यहाँनिर जो देखाइरहेको थियो अघि यो फोल्डर फाइल त्यो अब हिडन भइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ हेर्नुहोस्, त्यो ए नामको हामीले फोल्डर जो बनाएको थियौँ त्यो हिडन भइसकेको छ र यो फाइल अब जबसम्म यो टेक्निक कसैलाई थाहा हुँदैन तबसम्म तपाईँको फाइल सुरक्षित हुनेछ है त। अब फेरि यसलाई ल्याउनु छ भने कसरी ल्याउने भने फेरि कन्ट्रोल प्यानलमा जाने, त्यहाँ गएपछि फोल्डर अप्सनमा जाने, यहाँ गएपछि तपाईँले भ्यूमा जाने अनि यहाँ सो हिडन फाइल फोल्डरमा गएर क्लिक गरिदिने। यति गरेपछि ओके गरिदिनुहोस् र तपाईँको पुनः त्यो तपाईँको फोल्डर यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ। यसरी हामी कुनै पनि फाइललाई फोल्डरलाई लुकाएर राख्न सक्छौँ, जसले गर्दा तपाईँको फाइल एकदम सेपरेट हुनेछ। र साथीहरू, अर्को अप्सन छ यहाँ फोल्डर लक गर्ने, कसरी लगाउने, पासवर्ड लगाएर। त्यसको लागि त्यो पनि इजी छ, म तपाईँलाई पनि बताउनु गइरहेको छु। सबभन्दा पहिले के गर्ने भने म एउटा यहाँनिर फोल्डर लिन्छु है त, फोल्डर लिन्छु, यसमा म कुनै फाइल हाल्छु, जस्तो कि यो फाइल छ मेरो, यो फाइललाई म हाल्छु कपी गरेर, यसलाई कपी गर्छु र यो न्यू फोल्डरमा हाल्छु र यो फोल्डरको नाम म चेन्ज गरिदिन्छु बीबाट बी। यति गरेपछि अब के गर्ने भने यसलाई कम्प्रेस गरिदिने सिधै। यहाँ राइट क्लिक गर्नुहोस्, यसमा यहाँनिर राइट क्लिक गर्नुहोस् र यहाँनिर सेन्ड टुमा गएर कम्प्रेस गरिदिनुहोस्। कम्प्रेस गरेपछि तपाईँले हेर्न सक्नुहुनेछ तपाईँले जो बी, हामीले जो बी फोल्डर बनाएको थियौँ यो दुईवटा बन्नेछ यहाँ भनौँ। अब यसलाई के गर्ने, यसलाई डिलिट गरिदिने। डिलिट गरेपछि बी फोल्डरमा के गर्ने, राइट क्लिक गर्ने। अब अहिले हामीले यसलाई ओपन गर्दाखेरि यो ओपन भइरहेको छ, ओपन भइरहेको छ। अब के गर्ने भने यसमा राइट क्लिक गर्ने र जाने कहाँ, जिपमा, विन जिपमा जाने र यहाँ पर इन्क्रिप्ट लेखेको छ, इन्क्रिप्ट लेखेको छ, यसमा क्लिक गर्नुहोस् र यसमा ओके गरिदिनुहोस्। ओके गरेपछि यहाँनिर तपाईँ पासवर्ड पोलिसी पढ्नुहोला, जहाँ पर तपाईँलाई भनिरहेको छ यहाँ password must be at least 8 character long।
कमसेकम तपाईँले के गर्ने भने 8 अङ्कको पासवर्ड राख्ने अनि मात्रै यो काम गर्नेछ। जस्तो कि म राख्छु 1 2 3 4 5 6 7 8 9 सम्म। फेरि त्यो रिइन्टर गर्ने त्यही पासवर्डलाई 1 2 3 4 5 6 7 8 9 र अब यसलाई ओके गरिदिने। अब यो के तपाईँको पासवर्ड एकदम सुरक्षित भएको छ। यसलाई फेरि ओपन गर्न चाहनुहुन्छ भने डबल क्लिक गर्नुहोस् र यहाँ बनाएको छौँ हामीले। यहाँ हेर्नुहोस्, यो फाइल खोल्नुभन्दा पहिले तपाईँले के गर्नुपर्नेछ, सबभन्दा पहिले पासवर्ड दिनुपर्नेछ। जसले गर्दा जबसम्म पासवर्ड दिनुहुन्न तबसम्म यो फाइल खुल्ने छैन। यसरी हामी कुनै पनि फाइललाई, जस्तो कि हामीले यहाँ देख्छौँ 1 2 3 4 5 6 7 8 9, यो टेक्निक अपनाएर हामीले कुनै पनि फाइललाई सेपरेट गरेर राख्न सक्नेछौँ र त्यसलाई युज गर्न सक्छ। र सबैभन्दा बेटर भनेको तपाईँले यो अप्सन अपनाउनु भयो भने धेरै राम्रो हुनेछ। साथीहरू, आशा गर्छु कि तपाईँलाई यो ट्युटोरियल मन पर्यो होला। र साथीहरू, तपाईँलाई मेरो च्यानल कस्तो लाग्छ र तपाईँले अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मलाई सब्सक्राइब गर्नुहोस् ताकि तपाईँले न्यू भिडियोज पाउनुहुनेछ। र तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।